शिक्षा भन्ने कस्तो ज्ञान, शिक्षा भन्ने कस्तो ज्ञान हाम्रो बनाउँछ यसले चम्किलो जीवन। शिक्षाको महत्त्व बुझेन भने, शिक्षाको महत्त्व बुझेन भने अशिक्षाले निम्ताउँछ अन्धकारको जीवन। धन्यवाद उद्घोषक महोदय, सदय सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष रूपमा जुनको ज्योति र घामको किरणलाई छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुजन तथा मसँग गुरुदर्शी कम्मरकासी यस दिमागी खेलको मैदानमा प्रतिस्पर्धाका लागि उत्रिनुभएका मेरा प्यारा प्रतिस्पर्धा मित्रहरू र मेरा प्यारा प्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् म श्री नीलकण्ठ नमुना माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्र छेउलामुको तर्फबाट न्यानो नमस्कार तथा अभिवादन। अझ मिति 2080 साल 5 महिना 29 गते हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ मैले पढ्ने शिक्षा कस्तो हुनुपर्छ। आज यस वक्तृत्व कलामा भाग लिएर आफ्ना तर्क आफ्नो भनाइहरू राख्न अवसर मिलाइदिनु भएकोमा म आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। शिक्षा भनेको मानव जातिले बाटो देखाउने एउटा मार्ग हो। कुनै पनि विषयमा ज्ञान लिनु वा दिनुलाई शिक्षा भनिन्छ। शिक्षाकै कारण अहिले यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैन थियो। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्रै गुन्जिरहन्थ्यो होला। मानिसले कोक्रोदेखि च्यानसम्म शिक्षा हासिल गरिरहेका हुन्छन्। शिक्षा ग्रहण गर्नका लागि कुनै जात, धर्म, संस्कार, लिङ्गले छेक्न सक्दैन। सभाध्यक्ष महोदय, म अब मैले पढ्ने शिक्षा कस्तो हुनुपर्छ भन्ने शिक्षातर्फ म आफ्नो तर्कहरू राख्न चाहन्छु। मैले पढ्ने शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्नुपर्छ। यस्तो शिक्षाबाट पाइने ज्ञान र चेतनाले मलाई कर्तव्य, दायित्व र दायित्व, सद्गुण आदि सिकाउँछ। यसले मलाई दायित्व र कर्तव्य सिकाउँछ। मानवीय स्वभाव र कर्मले सही मार्गमा लाग्न प्रेरित गर्दै कुनै कुराका फाइदा र बेफाइदाको व्याख्या गर्न सिकाउँछ। यसले मलाई नैतिकवान बन्न, सहिष्णु, दक्ष र विवेकशील बन्न आवश्यक पर्ने नैतिक, सांस्कृतिक र वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिन्छ भन्ने मलाई लाग्छ। सभाध्यक्ष महोदय, मेरो शिक्षामा शिष्टाचार, प्रतिबद्धता, सामाजिक सद्भाव, सांस्कृतिक सद्व्यवहार र क्षमता हुनुपर्दछ। साथसाथै मेरो शिक्षामा परिस्थिति अवस्थामा म शान्त रहने संवेग र जुनसुकै परिस्थितिलाई पनि पार गर्न सक्ने शिक्षा ममा हुन पर्छ भन्ने मलाई लाग्छ। मेरो शिक्षामा नेतृत्व गर्ने क्षमता, अनुशासन, सत्य र त्रुटि बुझ्ने क्षमता अनि निरन्तर सुधार गर्ने क्षमता हुनुपर्छ भन्ने मलाई लाग्छ। सभाध्यक्ष महोदय, मेरो शिक्षा भए मुक्त स्वतन्त्र, गुणस्तर र व्यावसायिक हुनुपर्छ। मेरो शिक्षा व्यावहारिक हुनुपर्छ। मानव उदाहरणका लागि कुनै व्यक्तिले एउटा साइन्स विषय लिएर पढ्यो र ऊ इन्जिनियर बन्यो, तर पनि उसले त्यो इन्जिनियर सम्बन्धी सिकेको कार्यलाई व्यवहारमा उतार्न सकेन भने उसले प्राप्त गरेको शिक्षाको केही महत्त्व हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले मसँग भएको ज्ञान र चेतनालाई व्यवहारमा उतार्नका लागि मलाई व्यावहारिक शिक्षाको आवश्यकता छ भन्ने मलाई लाग्छ। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, जुन भिडियो हो प्लस टू परीक्षाको अन्तिम विदाई कार्यक्रममा खाटीमा भेटाउन भन्ने कुरा एक साथीले अर्को साथीको सर्टमा लेखेको थियो। सभाध्यक्ष महोदय, के हामीले प्राप्त गरेको शिक्षा खाटी जानको लागि मात्र हो? मलाई त्यस्तो लाग्दैन र हुनु पनि हुँदैन भन्ने मलाई लाग्छ। हामीले हाम्रै देशमा बसेर विभिन्न रोजगारहरू सिर्जना गरेर हामी आफ्नै देशमा स्वरोजगार बन्न सक्छ भन्ने मलाई लाग्छ। हामीले आफ्नै देशमा मानव कर्णाली प्रदेशका किसानलाई जडीबुटी पहिचान र प्रशोधन सम्बन्धी शिक्षा दिएर हामीले रोजगार सिर्जना गर्न सकिन्छ। त्यस्तै जुम्ला, डोल्पा, मुस्ताङ जस्ता जिल्लामा स्याउ खेतीको शिक्षा दिएर रोजगार सिर्जना गर्न सकिन्छ। त्यस्तै झापा, कैलाली जस्ता जिल्लामा समतल भूभाग भएको जिल्लामा अन्नबाली तथा तरकारी उत्पादनको शिक्षा दिएर हामीले रोजगार सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसो भयो भने मात्र हामीले आफ्नै देशमा बसेर हामी आफ्नै देशमा स्वरोजगार बनेर आफ्नै देशमा पसिना बगाउने अवसर पाउँछ भन्ने मलाई लाग्छ। सभाध्यक्ष महोदय, मेरो शिक्षा यस्तो हुनुपर्छ जुन शिक्षाले मेरो हरेक सफलताको शिखर छुनुमा मद्दत गरून्। म अन्तिममा के भन्न चाहन्छु भने मेरो शिक्षा यस्तो होस् कि जुन शिक्षाले उत्पादन गरेको दक्ष जनशक्ति विश्व बजारमा बिक्न सकोस्। मेरो शिक्षा यस्तो होस् जुन शिक्षाले मलाई हरेक सफलताको शिखर छुनुमा मद्दत गर्नु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।